चितवनमा यति बेला रवि लामिछानेको बयान पनि जारी छ। आन्दोलनकारी प्रहरीबीच मुठभेड, एक किसिमले भन्ने भने अवस्था नै तनावग्रस्त, कतै कर्फ्यू पो लाउनु पर्ने हो कि जस्तो परिस्थिति सिर्जना भइरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
यी प्रश्नहरूको बारेमा धेरै आम सञ्चारको साथीहरूलाई मैले मेरो जवाफ निवेदन गरिसकेका छु। आग्रहका साथ, पूर्वाग्रहका साथ कसैले समर्थन र विरोध गर्नु आफ्नो ठाउँमा छ, तर तपाईमाथि कुनै कुराको अभियोग लाग्यो भने त्यसबाट मुक्ति पाउने मार्ग चाहिँ के हो? यो जुन अहिले सहकारी ठगीवाला जे भएको छ, ल अहिले चितवनमा तपाईँले जिन्दाबाद मुर्दाबाद भन्नुभयो, अनि पोखरामा भएको के हुन्छ, काठमाडौँमा भएको के हुन्छ? र काठमाडौँमा त त्यो जिन्दाबाद मुर्दाबाद अब खोइ मैले नदेख्या हो कि नपुग्या हो, त्यो न्याय निरूपण गर्ने कुरालाई अवरोध गर्ने कुरा एउटा कानुन व्यवसायीको हैसियतले, विधिको शासनमा विश्वास राख्ने, प्रजातन्त्रमा विश्वास राख्ने व्यक्तिको हैसियतले यो कुरालाई राजनीतिक आवरणमा जस्टिफाई गर्न सकिँदैन र म चाहिँ गर्दिनँ, जसले जे भनोस्। तर फेरि प्रश्न के हो भने तपाईँ यो राज्य प्रणाली नै त्यसको नै विरुद्धमा हुनुहुन्छ भने यो राज्यको कानुन, संविधान, यसका गतिविधिहरू म मान्दिनँ भन्यो भने त्यो चाहिँ फेरि जनता सडकमा ओर्लिन पाइन्छ। जसरी 62-63 को आन्दोलनमा पनि यिनै जनता ओर्लिए, यिनैले ल्याएको व्यवस्था, 47 को पनि संविधानमा त्यही संविधान अन्तर्गत रहेर संसदभित्र रहेका काङ्ग्रेस एमाले भएर त्यही व्यवस्थालाई उल्टाउने काम कार्यवाही गरे। त्यसकारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक, मैले धेरैचोटि भनेको छु, राजनीतिक सिद्धान्त के हो? यो पार्टीले सुरुमा निर्वाचनमा भाग लिँदाखेरि प्रदेशलाई इन्कार गरेर सङ्घमा निर्वाचनमा भाग लियो। अनि यो त अहिले तीन तहको सरकार भएको संवैधानिक व्यवस्था हो। त्यो व्यवस्था अन्तर्गत तपाईँ सङ्घीय सरकारको उपप्रधान तथा गृहमन्त्री पनि हुनुभयो भने तपाईँले सङ्घलाई मानेको थियो कि थिएन? मान्नुहुन्थ्यो कि मान्नुहुन्न थियो? अथवा अहिले मान्नुहुन्छ कि मान्नुहुन्न? अलिकति विषयान्तर भए जस्तो त हुन्छ यो प्रश्नको उत्तर गर्दा। तर जुन आन्दोलन गरिराखेको छ, झडपको स्थिति भइराखेको छ भन्ने भने ल एकछिनलाई मान्नुहोस्, झडप भयो अरे, राज्यले अथवा सरकारले रवि लामिछानेजीलाई छोडिदियो अरे, त्यो सहकारी ठगीवाला जुन आरोप छ त्योबाट उहाँ मुक्त हुनुहुन्छ के होला त्यो? त्यसकारणले न्याय निरूपण गर्ने मार्गलाई अवरुद्ध गर्ने क्रिया र केही समय अगाडि काठमाडौँमा पनि त्यो छानबिन आदि इत्यादि बयान सयान जे जे हुँदाखेरि खोइ त काठमाडौँमै केन्द्रीय कार्यालय भएको त्यो प्रकारको गतिविधि त भएन।
चितवन रविको एउटा निर्वाचन क्षेत्र पनि आफ्नै निर्वाचन क्षेत्र, त्यहाँ लाँदैछ अरे भन्ने बित्तिकै एक किसिमले प्रहरी तैनाथी पनि एकदमै सुरक्षा व्यवस्था पनि कडा पारिएको भनेर विभिन्न सञ्चार माध्यमले पनि भनिरहेको थिए।
यसैले
हिजो पनि एयरपोर्टदेखि नै एक किसिमले प्रहरीलाई कार्यालयसम्म लानु पनि हम्मे हम्मे परेको थियो। आज त स्थिति भन्ने हो भने अवस्था बाहिर छ भन्ने किसिमले स्थिति एक किसिमले भयावह अवस्था छ भन्ने रिपोर्टिङ भइरहेछ।
हो, यसैले मैले
त्यो निर्वाचन क्षेत्र भएको कारणले पनि हो।
होइन, निर्वाचन क्षेत्र भएको कारणले होस्, निर्वाचन क्षेत्र नभएको कारणले होस्, मैले ठिक छ रविजीलाई उसलाई छोडिदेऊ, उसलाई कुनै के गरिदेऊ, उहाँको पार्टीको अथवा उहाँका समर्थकहरूको जुलुस भयो होला, जुन अभियोग हो त्यो अभियोगको बारेमा उहाँको पार्टी के भन्छ? उहाँको पार्टीले त्यो पोखरा, भैरवा, काठमाडौँमा छानबिन कार्यवाही गर्दा त न्यायको बाटो अवरुद्ध गर्दैनौँ भनेर त तपाईँकै पार्टीको बैठकले निर्णय गर्यो नि। के चाहिँ यो राज्य व्यवस्था अन्तर्गतको सम्पूर्ण ऐन कानुन यो पद्धति प्रणाली नै मान्दैनौँ हामी, यस कारणले गर्दाखेरि यो तेरो गिरफ्तारी हामी सहन्न। जस्तो अहिले भर्खरै मैले आज बिहान सुने, दक्षिण कोरियाका राष्ट्रपतिले त्यहाँको संसद विघटन गर्ने अथवा इमर्जेन्सी लगाउने जे कुरा गर्नुभयो त्यो जनताको प्रभाव र दबावको कारणले गर्दाखेरि उहाँले त्यो कुरालाई फिर्ता लिनु पर्यो। त्यसै गरेर अहिले सहकारी ठगीवाला देशभरि जे कुरा भइराखेको छ, तपाईँको पार्टी आन्दोलन गर्नुहोस्, तर त्यसद्वारा पीडित मान्छेहरूको लागि त्यो पीडित मान्छेहरूको पक्षमा चाहिँ को बोल्ने? तपाईँको निर्वाचन क्षेत्र हुँदाखेरि त्यसको एउटा अर्थ हुने होइन। अब पोखरा, भैरवा, काठमाडौँ निर्वाचन क्षेत्र छैन, त्यस कारणले त्यही कसुरमा अर्को कुरा हुने, यो अवस्थाको विद्यमानता मलाई चाहिँ लाग्छ यो स्वाभाविक होइन। अब अर्को कुरा, जहाँसम्म अहिले भर्खरै उपनिर्वाचनको नतिजा सार्वजनिक भएको छ, तीनवटा दल बाहेक करिब करिब कुनै राजनीतिक दलको अस्तित्वलाई नेपाली जनताले यो उपनिर्वाचनमा पत्यार गरेको देखिएन। चाहे त्यो मधेसवादी पार्टी हुँ भनेर उठेका पार्टीहरू हुन्, चाहे जातीयतावादी हुन्, चाहे सङ्कीर्णतावादी हुन्, र गर्दा गर्दै राज संस्थावादी हुँ भन्ने पार्टीहरूको पनि जुन प्रकारको निर्वाचनमा उहाँहरूले मत आयो, त्यसले गर्दाखेरि सडकमा राजा आउँदा अथवा ज्ञानेन्द्रको सवारी भयो कोनी के भन्दा बीसौँ हजारको जुलुस आउने, अनि तिनै मान्छेले उपनिर्वाचनमा चाहिँ त्यो राज संस्था समर्थक दललाई किन भोट हालेनन् होला? पहिलो कुरा त अब आग्रह पाल्नु चाहिँ बेग्लै कुरा हो। पहिलो कुरा त यो राज्य प्रणाली अथवा यस प्रकारको राज्य प्रणाली नै अत्यन्त खर्चिलो राज्य प्रणाली हो। जसरी अहिले यो केपी शर्मा ओलीहरूले पनि 21 करोड कि 22 करोड कति डलर त्यो आजियाटा एक्जिएटा के भन्ने कम्बोडियामा राखेका छन् भन्ने भएको छ। अर्को नेपालका सबै नेताहरूको विदेशी ब्याङ्कमा सम्पत्ति छ भनेर जे भएको छ, त्यो कारणले पैसाको प्रभावले होला। र अर्को कुरा, पैसा नै खाए पनि तपाईँले मसँगबाट पैसा लिनुभयो भने र तपाईँले त मसँग मत किन्ने बेच्ने त होइन नि, मतदान, मत भनेको विचार, विचार त पैसामा खरिद बिक्री नहुनु पर्ने नि, किन हालेन? किनभने यो सिद्धान्तसँग राज संस्थावादी पार्टी हुँ भन्नेका राजनीतिक नेतृत्व तहमा बसेका व्यक्तिहरूको व्यक्तिगत चरित्रसँग राजावादीहरूले पनि असहमति जनाए। चाहे राप्रपा भन्नुहोस्, भर्खरै अब प्रतिनिधि सभाको निर्वाचन जितेर आएको मानिस धवल शमशेर राणा, मेरो व्यक्तिगत रूपले केही लिनु दिनु छैन, उहाँ सङ्गठन सञ्चालनको प्रमुख हुनुभएको मान्छे बिरामी भएर, क्यान्सरको बिरामी भएर उपचार गर्न गएको अवस्थामा त्यो पार्टीको अध्यक्षले अर्को मान्छेलाई त्यसको जिम्मेदारी दिँदा त्यो पार्टीभित्रका मान्छेहरूको के गतिविधि भयो होला? र पार्टीभित्रै एउटा मान्यको बारेमा भ्रष्टाचारको कुरा उठाउने बित्तिकै त्यही मान्यको समर्थक हो भन्ने मान्छेहरूले त्यो पार्टीको अर्को नेतालाई हातपाई गरेर कुटाकुट गरे भने के अवस्था भयो होला? यस कारणले गर्दाखेरि त्यो पार्टीको नेतृत्वको छवि नै समाप्त भएको रहेछ भन्ने कुरा मान्नु पर्यो। म प्राविधिक रूपले राप्रपा नेपालसँग सम्बद्ध छु। काठमाडौँको 16 नम्बर वडामा चुनाव उठेको मेरो पार्टीको मान्छेले 100 भोट पनि प्राप्त गर्नु भएन। के राजा नचिनेर हो अथवा हामीलाई नचिनेर हो, पार्टीको नेतृत्वलाई नचिनेर हो कि पैसै खन्याएर हो? पैसै खन्याएर हो भने त फेरि रासोपाले त नजित्नु पर्ने। यस कारणले गर्दाखेरि त्यो विचारको विचलनबाट तपाईँ जब एकचोटि स्खलित हुनुभयो, त्यसलाई रिगेन गर्न, त्यसलाई पुनर्प्राप्ति गर्न चाहिँ अत्यन्त उकालो रहेछ भन्ने कुरा यसबाट हामी राज संस्थावादी राजनीतिक दलका मानिसहरू हौँ भन्नेहरूले र हिजो मैले नेतृत्व गरेको थियो त्यसकारण आजीवन तैँले मलाई मान्नुपर्छ भन्ने मानसिकता राख्नु चाहिँ अन्यथा हुने रहेछ भन्ने कुरा देखियो एक। र अर्को कुरा, अहिले ठुलो प्रजातान्त्रिक दल नेपालको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारको केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार रहेको अवस्थामा भएको निर्वाचनमा त्यस पार्टीले पाएको मत हेर्नुहोस् त माओवादीको भन्दा तल्लो स्तरमा। किनभने तिमीले हनी ट्र्याप जे मिनबहादुर गुरुङसँग अरबौँ करोडौँको जे अनुदान लिने कुरा गर्यौ र जसको भ्रष्टाचारको मुद्दा छ जसले अर्बौं राज्यलाई कर तिर्न बाँकी छ, अदालतले फैसला गरेको छ, त्यस्तालाई बोकेर हिँड्ने भनेर फेरि भोट हालेन। भनेपछि जनताको यो समझदारीलाई बुझेर काम गर्नु पर्यो नि त। होइन भने 2/3 मत भएको सरकार अनि म त्यो सरकारको प्रधानमन्त्री, मेरो पार्टीले पाएको मत हेर्नुहोस् त।
सामाजिक सञ्जालमा एमाले, कङ्ग्रेस, माओवादीप्रतिको त्यो रोस्ट, जनताको आक्रोश, चिया चौडामा पनि जनताको त्यो आक्रोश, तर निर्वाचनमा चाहिँ अहिलेको उपनिर्वाचनले पनि स्थापित दल नेपालका एमाले, कङ्ग्रेस, माओवादी नै हुन् भन्ने किसिमको प्रमाणित गरिदियो। यो चाहिँ वैकल्पिक राजनीति या विकल्प हुँ भन्नेहरूको विश्वास जनताले नगरेर हो या विकल्पै जनतालाई चाहिएको छैन?
विश्वास नगरेको हो, जनतालाई विकल्पै चाहिएको छैन भन्ने कुरा भन्ने हो भने त म त अब राज संस्थालाई विश्वास गर्ने यो राज्य प्रणालीको भने यो संविधान लागू हुनु होइन, यो संविधान निर्माणका बखत अथवा राज संस्थालाई सडकमा फालेका बखत पनि राज संस्था जिन्दाबाद भनेर हामीले काठमाडौँमा नारा जुलुस लगायौँ र पहिलोचोटि भएको संविधान सभाको निर्वाचनमा यदि मलाई भ्रम छैन भने 1,10,000 समानुपातिक मत पायौँ हामीले। ती भोट हाल्ने मान्छे सबै मरे, बेकुब थिए, तिनीहरूले होला समानुपातिकमा हामीलाई त्यसरी मत दिए, अरू त काङ्ग्रेस एमालेलाई नै दिए, माओवादीलाई त त्यसरी काठमाडौँमा त दिएनन् होला। तर तिनै जनताले अहिले काठमाडौँको 16 नम्बर वडामा राजावादी हुँ भन्ने, चाहे त्यो राप्रपा होस्, राप्रपा नेपाल होस् अथवा राज संस्थासँग निकट भएको अरू जुन कुनै दल होस्, किन 100-150 भोट कटेन? यसले गर्दा जनताको यो पार्टीलाई नेतृत्व गर्छु भनेर जो साथीहरू हुनुहुन्छ उहाँहरूप्रति जनताको साख चाहिँ गिर्यो। जस्तै भन्नुहोस्, राप्रपाकै राजेन्द्र लिङ्गदेन त कृष्णप्रसाद सिटौला जस्ता मान्छेलाई हराएर आएका मान्छे हुन् नि। अनि त्यो पार्टीको अध्यक्ष जसले त्यत्रो लोकप्रिय मत पाएर चुनाव जित्यो र नेपाली काङ्ग्रेसको त्यो हस्तीलाई निर्वाचनमा हरायो, अहिले आएको मत हेर्नुहोस् त, के त्यो मान्छेको मत 2 वर्षमा परिवर्तन भयो? 79 मङ्सिर 4 गतेबाट आज हामी 81 मङ्सिरमा कुरा गर्दैछौँ, 2 वर्ष मरे ती सबै। यसकारणले गर्दा अब राज संस्थावादी पार्टीका नेतृत्व तहमा रहेका व्यक्तित्वहरूले नयाँ नेतृत्व, नयाँ पिँढी, नयाँ विचार, नयाँ चरित्र, नयाँ गतिविधिहरूलाई स्पेस दिनुहुन्न भने अथवा त्यो उदारता राख्दैन यो विचार राख्ने पार्टीले भने मलाई लाग्छ पार्टी नै अस्तित्वविहीन पनि हुन सक्ला। किनभने रहन्छ भन्ने त देखिएन नि। फेरि पनि अर्को निर्वाचन आउनको लागि त अझै 2 साल 3 साल बाँकी छ एक। र अर्को कुरा, राजावादी दलहरूले होइन हामी सडक आन्दोलन गर्छौँ, जनताको अभिमतद्वारा यो राज्य व्यवस्थाको विरुद्धमा गतिविधि गर्छौँ, राज संस्थाको पक्षमा गतिविधि गर्छौँ, सङ्घीयताको विरुद्धमा हामी आफ्नो आवाज बुलन्द गर्छौँ भनेर जे भनिराखेको छ, अब त्यो अभियानलाई मूर्त रूप दिनका लागि पनि पार्टीको नेतृत्व तहमा विचार गर्नु पर्यो र 10 टुक्रामा बाँडिएकाहरूले एक ठाउँमा एकीकृत भएर अगाडि बढ्ने काम गर्नु पर्यो। नेपालमा कतिवटा कम्युनिस्ट पार्टी छन् नि, हरेक छन्, तर के भने यति गर्दा गर्दै पनि रासपालाई मुद्दा लागेको छ, रवि लामिछानेको यो करोडौँ अर्बौँ खायो भनेको छ, खोइ त रासपालाई भोट दियो त, हामीलाई किन दिएन? यसकारण हामीले हाम्रो जे छ त्यो दम्ब पाल्ने। हिजो राजाको समयमा शासन सत्तामा पुगेका मान्छे कसरी पुगेका थिए भने त्यो त निर्दलीय व्यवस्था, अनि निर्दलीय व्यवस्था हुँदाखेरि त त्यहाँ दलसल भन्न पाइँदैन थियो। दरबारमा कसरी पहुँच पुग्ने त भने अब राजाका निकट रहेका नाता गोता इष्टमित्र अथवा कर्मचारी जागिरदार जे जे होलान् तिनीहरूसँगको सम्पर्कमा रहेर तिनीहरू मार्फत राजाकोमा पुगेर राजालाई अथवा कहीँ एकान्तमा भेटेर खुसी पारेर जे जे गरेर हुन्छ। राजाले राष्ट्रिय पञ्चायतमा मनोनित गर्नका लागि रेडियोमा नाम सुनाइदिएर अनि भोलि त्यसलाई मन्त्री भएर नेता भएर आएका मान्छे हुन्। पार्टी दल खोलेर जनताको अभिमत प्राप्त गरेर आएका त कति मान्छे थियो होला। यस कारणले गर्दाखेरि हिजोको जुन त्यो दलविहीन चरित्र भनेको तपाईँ आफ्नो आलोचना टिप्पणी सुन्नै नसक्ने चरित्र भएको जे गतिविधि थियो, त्यही चरित्रका मान्छेले अहिले नेतृत्व गर्दा त राजा पछिल्लो पटक मलाई लाग्छ मधेसतिर झापा पूर्वतिरको भ्रमणमा जाँदा फर्केर आउँदा त तत्कालीन मन्त्री केशरबहादुर विष्टजीकोमा अथवा आतिथ्यता आदित्यति जे जे भयो भन्ने कुरा सार्वजनिक भयो होला। अब अहिले किर्तिपुरमा भएको चुनावमा राज संस्थावादी पार्टी ठिक छ, राप्रपा नेपालको उम्मेदवार थिएन होला, राप्रपाको त थियो नि, किन हालेन त मत? किनभने यो सबै गतिविधिद्वारा जसरी आत्मकेन्द्रित त्यो नेतृत्व वर्ग छ, त्यो नेतृत्व वर्गबाट वर्तमान युग सापेक्ष राज संस्थालाई अगाडि लिएर जान सक्ने ज्ञान, बुद्धि, क्षमता भन्दा पनि सङ्कीर्णता र आफ्नो आलोचना सुन्नै नचाहने, जसरी फेरि पनि उदाहरणको लागि भने नभए केपी शर्मा ओलीजीको पार्टी, अब केपी शर्मा ओलीको पार्टी भन्छन्, तर नेपाली काङ्ग्रेसलाई त शेरबहादुरको पार्टी त भन्दैनन् नि। किन होला? किनभने त्यहाँ अध्यक्षको आलोचना गर्ने बित्तिकै पार्टीको अरू नेताहरूलाई हटाइदिइहाल्छ, अनि अरू राजावादी पार्टीको पनि त्यही हो। यस कारणले गर्दाखेरि हामीले हाम्रो चरित्रमा सुधार गरेनौँ भने 95% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षले यो मत पाउँछ, आश्चर्यजनक।
एमाले कङ्ग्रेसले विशेष गरी माओवादीलाई हामीले तातै तातै गरेर हिँडाउनुपर्छ तिमीहरूलाई, हामीसँग नमिल्ने भने या एमालेसँग या कङ्ग्रेससँग नमिल्ने भने त तिमीहरूको अस्तित्व नै रहन्न भनेर खिचिटिउरी गर्थे। तर यो उपनिर्वाचनले जुन माओवादीको कमब्याक भयो भने सिङ्गल लड्दा पनि हामी सक्दा रहेछौँ, आऊ अब कङ्ग्रेस एमाले सिङ्गल सिङ्गल लड्छौँ भनेर हिजोदेखि त माओवादीका नेताहरूको मनोबल बढेर त्यो हिसाबको अन्तर्वार्ताहरूमा नै अब सिङ्गल सिङ्गल भिड्ने हो, आओ भिन्न भनिरहेछन्। यो कमब्याकलाई चाहिँ कसरी हेर्नुहोस् माओवादीको?
तर मैले त्यो उचाइमा चाहिँ फेरि हेर्दिनँ, किनभने हाम्रो 275 जना अथवा 205वटा के अरे 165वटा निर्वाचन क्षेत्र छन् र 165को अथवा 230 प्रदेशसभा निर्वाचन क्षेत्र छन्।
165
त्यसमध्ये अहिले एक दुई तिनवटा, दुईवटा होला सायद नगर प्रमुख, उपप्रमुख दुई तिनवटा र केही सदस्यहरूको वडा अध्यक्षहरूको सदस्यको निर्वाचनले यो नै प्रतिनिधि सभाको निर्वाचनको रिफ्लेक्सन हो र त्यही उसमा हुन्छ भनेर दम्भ चाहिँ माओवादीले पनि नपाले हुन्छ।
वडा अध्यक्ष
तर के हो भनेदेखि माओवादीले जे कुरा पाइराखेको छ हामीले गरेको कुरा ठिक होइन रहेछ है भन्ने लक्षण चाहिँ हो, यो लक्षण चाहिँ हो, निष्कर्ष चाहिँ होइन। तर माओवादी, काङ्ग्रेस र एमाले अब प्रश्न उठ्दाखेरि त्यसलाई सम्बोधन गर्ने मैले निवेदन मात्रै गरेको हुँ। तर प्रश्न चाहिँ के हो भने गणतन्त्रकै राजतन्त्र, गणतन्त्रकै राज संस्था भनेर जो हिँडिराखेका छौँ यी गणतन्त्रवादीहरूले जे जे पाए पाउन्, तर हामी राज संस्थावादी हौँ, हामी हिन्दू राष्ट्रको पक्षधर छौँ, हामी सङ्घीयताको विरोधी हौँ भन्ने कुरालाई त्यत्रा नेपाली जनताले यो सङ्घीयता काम लाग्दैन भनेर त प्रदेश प्रमुखहरूले भाषण गरिराखेका छन्। तर अहिले भोट हाल्दाखेरि हामीले के पायौँ त? त्यसैले यो सिद्धान्तको होइन एकता टिभी, यो त्यो सिद्धान्तलाई नेतृत्व गर्छु भन्ने राजनीतिक दलका नेताहरूको सैद्धान्तिक स्खलनको परिणाम हो। यसकारणले नयाँ नेतृत्व नयाँ क्षमताका साथ यदि उदाउँदैन, त्यो कुरा म्यानेज गर्नलाई अब पनि राज संस्थावादी हुँ भन्ने राजनीतिक पार्टीहरूलाई समझ पलाउँदैन भने अब दैव जान्दछ।
दुर्गा प्रसाईलाई हिजो मात्रै पनि 4 दिन म्याद थप भयो। उनको जुन म्याद थप प्रक्रिया छ, कतिपयले त प्रधानमन्त्री केपी ओलीलाई पनि प्रश्न उठिसकेपछि उनलाई पनि अनुसन्धान हुनुपर्छ, उनलाई पनि छानबिनको लागि कुनै न कुनै रूपमा आयोग बन्नुपर्छ भन्ने प्रश्न पनि उठिरहेछ। यो अनुसन्धान प्रक्रियालाई चाहिँ कसरी हेर्नुपर्छ?
के केपी शर्मा ओलीजीको विरुद्धमा छानबिन हुनु पर्दैन हामीले कहिले भनेकै छैन। तर के हो भने राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। अहिले केपी ओली, दुर्गा प्रसाई र पुष्पकमल दाहाल सबै तपाईहरू मार्सी चामलको परिणति होइन भनेको। र फेरि के भने अहिले सीआईबीले कि सीबीआईले भनेको हाम्रो अपराध अनुसन्धान उसले भनेअनुसार 11 करोडभन्दा बढी चाहिँ विदेशबाट दुर्गाजी र उहाँको निकटस्थ मान्छेहरूको खातामा डलर आएको छ भन्ने त्यो कुरा पनि सार्वजनिक भएको छ। त्यो कुराको बारेमा त उहाँहरूले पनि भन्नु पर्यो। तर जसरी अहिले केपी शर्मा ओलीजीको बारेमा प्रश्न उठेको छ, त्यो प्रश्न ल केपी शर्मा ओलीले जवाब दिएन रे, दिन लगाउनेको राज्य सत्तामा त तिमी छौ। यसकारण दुर्गा प्रसाईको गिरफ्तारी ठिक छ, उसको गिरफ्तारी उसले मानहानि गर्यो, अपमान गर्यो भने ठिक होला। तर केपी शर्मा ओलीले पनि त यो सब देशको बारेमा यो गतिविधि गरेको छ भने उसको बारेमा चाहिँ छानबिन गर्नुपर्छ भन्ने जनताहरूले भर्खरै हामीले कुरा गऱ्यौँ, उपनिर्वाचनमा त्यही पार्टीलाई कति भोट दिए त? अनि यहाँ तिमी होइन केपी शर्मा ओलीलाई पनि छानबिन गर्नुपर्छ भन्ने, अनि तिमीले भोट कहाँ हाल्यौ त फेरि? हेर्नुहोस् न, घुमिफिरी फेरि हाम्रै जनताको चरित्र। यस कारणले गर्दा केपी शर्मा ओलीमाथि मात्रै होइन, अझै भुटानी शरणार्थी बिक्रीका कुराका बारेमा अनुसन्धान गर्नुपर्ने अझै अरू कति छन् कति छन्। त्यसैले यो गठबन्धन, म त ठगबन्धन भन्ने गर्छु, यो सबै कसुरले एकले अर्कालाई लुकाउन गरेको न हो। होइन भने आपराधिक गतिविधिमा नाम नजोडिएको कुन चाहिँ मान्छे छ भने काङ्ग्रेस, एमाले, माओवादी, अब गर्दा गर्दै अब त्यो पार्टी जन्मेको 2 वर्ष 3 वर्ष भएको छैन, यही रासोपा। तर